नमस्कार दर्शकवृन्द, फेरि एउटा फरक, एउटा अर्कै किसिमको, अलग्गै किसिमको भिडियोको साथ म दृश्य स्क्यान च्यानलबाट तपाईमाझ उपस्थित भइसकेको छु। हरेक ठाउँका हरेक गतिविधि, फरक फरक शैलीका फरक फरक विचार, फरक फरक भिडियोहरू पस्किने क्रममा यतिखेर चाहिँ हामी एउटा सुन्दर नगरी धनुषा भनिन्छ, धनुषा जिल्लामा अवस्थित केसार दमार भनिन्छ, त्यो ठाउँमा अवस्थित एउटा धेरै नै राम्रो गाउँको लोकल भनिन्छ हैन, मिठास भनिन्छ, जुन चाहिँ हिजोआज त सबै चल्ने चाहिँ लोकल चाहिँ हरेक चिज चल्ने भन्ने अन्नपातदेखि यी धेरै कुराहरू छन्। त्यही अनुरूप त्यही अनुसारको एउटा फरक विचार र फरक शैलीमा म तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु। र आज चाहिँ म यस दृश्य स्क्यानमा एकजना कलाकार हुनुहुन्छ जो चाहिँ एकदमै तपाईहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो रन्केको झटारो नामक एउटा सिरियल जुन चाहिँ 50औं एपिसोडमा गएर अड्किने अथवा स्थगित भइरहेको जुन जानकारी तपाईहरूलाई छ, निरन्तरता यसले फेरि पनि लिन्छ भन्ने कुराहरूको जानकारी पनि यताकता आइ नै सकेको छ। सोही सिरियलका या सोही यो टेली सिरियलका एकजना कलाकार हुनुहुन्छ बहिनी सिस्टर, उहाँलाई म यो दृश्य स्क्यान च्यानलमा उहाँका एक सिरियलप्रतिका भावनाहरू, कुराहरू के कस्ता छ भन्ने कुरा र यो सिरियललाई लिएर उहाँले के कस्ता कामहरू गर्दै आउनुभएको छ र भोलिका दिनमा के कस्ता योगदानहरू दिनुहुन्छ भन्ने कुरा तपाईँहरू समक्ष लिएर आएको छु। र यस रन्केको झटारोमा जुन एउटा क्यारेक्टर छ, एउटा अभिनय गर्नुभएको छ, रन्केको झटारो र बिचरा नामक टेली श्रृङ्खलामा उहाँले फरक फरक ढङ्गले आफ्नो प्रस्तुति या आफ्नो कला पस्किँदै आउनुभएको छ। उहाँ रन्केको झटारोमा सर्फुको रोल गर्नुभएको छ भने यो अर्को सिरियल उहाँको रहेको छ बिचरा, यसमा चाहिँ उहाँले सतीको रोल गर्नुभएको छ। यी दुईटै भूमिका उहाँले निर्वाह गर्नुभएको छ। तपाईँ दर्शक श्रोताहरूले उहाँलाई निहाल्दै हेर्दै आउनुभएको छ। उहाँलाई नै आज यस दृश्य स्क्यानमा म तपाईँहरू समक्ष उहाँका कुराहरू के कस्ता छन् यस सिरियललाई लिएर भन्ने कुरा जानकारी लिन चाहन्छु। हजुरलाई म यस दृश्य स्क्यानमा स्वागत गर्न चाहन्छु र साथसाथै हजुरले आफ्नो परिचय कुन अर्थमा दर्शक श्रोतालाई दिन चाहनुहुन्छ, एकचोटि हजुरले आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ मनीता राई श्रेष्ठ हो। मेरो सिरियलमा नाम चाहिँ जुन रन्केको झटारोमा चाहिँ म सर्फुको रोलमा खेल्छु अनि बिचरामा चाहिँ सतीको रोलमा खेल्छु।
र यो सती र सर्फुको रोल गर्दै गर्दा यो गाउँ दराजमा यहाँ त एकदम विकट, अब शिक्षाको क्षेत्रले पनि हेर्ने हो भने यो कलाकारिताको चिजलाई कुन ढङ्गले यहाँका समाज, यहाँका व्यक्तित्वहरूले लिनुहुन्छ त्यो हामी सहजै बुझ्न निहाल्न पनि सक्छौँ। आज पनि खुलेर हामीले आफ्नो कला प्रस्तुतिहरू देखाउन गाह्रै भइरहेको छ। अझ यहाँमाथि त हजुर गृहिणी पनि हुनुहुन्छ सायद होइन, अझ तपाईँलाई चुनौतीहरू यसमा धेरै छन् होला। यसको बावजुद पनि तपाईँले यस सिरियलमा कसरी चाहिँ प्रेरणा मिल्यो र तपाईँको प्रेरणाको स्रोतहरू के हो त? यस सिरियलमा तपाईँ आबद्ध हुनुभयो दुई दुईवटा सिरियलमा, के भन्न चाहनुहुन्छ, के छ?
जसले मलाई यो खेलौँ भनेर सल्लाह सुझाव दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। अब भ्याएसम्म समय र टाइम दिएको छु, घर पनि हेर्छु, उता सिरियल पनि समय समयमा गरेर गरिरहेको छु, गर्दै आइरहेको थिएँ। अहिलेसम्म जे गरिरहेको छु ठिक ठिकै थियो। अहिले अब बिचमा केही कारणले बन्द भयो, फेरि सुरु गर्ने कुरा गरिरहनु भएको छ।
र यसमा तपाईँलाई यो चिज खेल्नुपर्छ, तपाईँभित्र भएका कलाहरू चाहिँ दुनियाँमा देखाउनुपर्छ एउटा कलाको माध्यमबाट, तपाईँ भित्र भएको क्षमतालाई उजागर गर्नुपर्छ भन्ने चाहिँ यो स्रोत तपाईँलाई यो यसको ऊर्जा चाहिँ कहाँबाट र कसरी मिल्यो त?
सबभन्दा पहिलो प्रथम त भरत खपाङ्गीजी हुनुहुन्छ है, उहाँले भन्नुभयो। त्यसपछि घरमा आएर मेरो श्रीमान, उहाँले पनि ठुलै योगदान दिनुभएको। उहाँले चाहिँ होइन गर खेल, किन लाज मानेर के हुन्छ अहिलेको समयमा, मेरो श्रीमानले चाहिँ फुल सपोर्ट गर्नुहुन्छ।
दर्शकवृन्द, तपाईँहरूले सुनि नै हाल्नुभयो, हेरि नै रहनु भएको छ। आजको दिनमा धेरै बाधाहरू, अडचनहरू अझ गृहिणी भइसकेपछि यावत कुराहरू भोग्नु र झेल्नु परिआएको छ हाम्रो समाजमा। तर यसको बावजुद पनि उहाँलाई आफ्नै श्रीमानले चाहिँ यस कला क्षेत्रमा जानेको बुझेको योगदान हामीले दिनुपर्छ, देऊ भनेर साथ सपोर्ट दिनुभएको छ। यो कुरा आफैमा एकदम गर्व लाग्ने कुरा हो र यस दृश्य स्क्यान टेलिभिजन मार्फत उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले उहाँको प्रतिभालाई चिन्नुभयो र यस प्रतिभालाई दुनियाँको सामुन्ने ल्याउनुपर्छ भन्ने एउटा प्रेरणा बन्नुभयो र उहाँ आज दुई दुईवटा सिरियलमा खेलेर चाहिँ उहाँ चाहिँ आफ्नो परिचय कलाकारिताको माध्यमबाट दिन सफल हुनुभएको छ। उहाँको श्रीमानलाई पनि म एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँलाई म कुन अर्थमा दर्शक श्रोतालाई चिनाउँ, सर्फु भनेर चिनाउँ या हजुरको शुभ नाम के भन्दै हुनुहुन्थ्यो, मनिता राई, कुन चाहिँ नामले तपाईँलाई आफ्नो दर्शक श्रोताले चिनिदिउन्, दर्शक श्रोतामा मेरो यो नाम परिचित होस् भन्ने कस्तो किसिमको कुन चाहिँ नामले आफूलाई चिनाउन चाहनुहुन्छ?
मनिता राई श्रेष्ठ। अब घर फ्यामिलीमा त मेरो आफ्नै नामबाट नै हो होइन, सिरियल मार्फत चाहिँ मेरो सर्फुबाट नै चिनोस् भन्न चाहन्छु।
भनाइको मतलब तपाईँलाई आफ्नो कलाकृतिप्रति गौरव छ, मैले जुन अभिनय गरेको छु, जुन कला गरेको छु, दर्शक श्रोताले त्यसलाई निहालेर त्यसै अर्थमा मलाई चिनिदिउन् भन्ने हजुरको भावना।
लाग्छ। हजुर,
तपाईँ कतिको आनन्दित हुनुहुन्छ र कतिको तपाईँलाई यस कला क्षेत्रमा लागेर आफूले योगदान दिए जस्तो या आफू आनन्दित, किनभने कला एउटा आनन्दको लागि पनि हो होइन, कतिको सन्तुष्ट हुनुहुन्छ त?
म सन्तुष्टै छु। म बच्चादेखि मलाई नाच्न धेरै रहर लाग्छ, यस्तो कलाहरू देखाउनु मलाई मन लाग्छ, मेरो रहर पनि हो।
कलाकारितामा नाच्ने गाउने शैलीलाई लिएर त्यसै मार्फत यो कला क्षेत्रमा म आएँ भन्नुभयो है। अब यो हजुरको यो सिरियल मार्फत हजुरलाई अब अहिलेसम्म देखिआएको हेरिआएको एउटा चाहिँ रोल होइन, एउटा स्याड, काहीँ स्याड काहीँ एकदम जिम्मेवार, यी यस्तै कला देख्ने पाइरहेको छौँ। अब कुनै दिन त्यस्तो पनि कलाकृति हामीले के देख्न पाउँछौँ होला तपाईँलाई, जुन आफ्नो कला, जुन आफ्नो भन्नुभयो डान्स मार्फत, नृत्य मार्फत चाहिँ आफूलाई आनन्दित मान्नुहुन्छ, यी यस्ता कथाहरू पनि के हामीले देख्न या हेर्न पाउँछौँ होला त?
त्यो अब समय अनुसारको हो है, समयले जुराएछ भने जे नै हुनसक्छ, भविष्य बानी गर्न सकिन्न, अब अवसर भन्छ नि, त्यो भाग्यको खेल हो। अब
भोलिका दिनमा यी यस्ता चिजका नाचगान गाउने शैलीमा ती कथाहरू यदि आइदिए भने हजुरले आफ्नो त्यो नृत्य कला पनि यस सिरियल मार्फत सायद देखाउनुहुन्छ होला र हामीले अवश्य हेर्न पाउनेछौँ।
सक्छु। हजुर हजुर।
दर्शकवृन्द, उहाँ आफै एउटा नृत्यमा पोख्त एउटा कलाकार हुनुहुन्छ। उहाँका मनमा भएका यी इच्छा आकाङ्क्षालाई निहाल्ने अघि नै मैले भनिसकेको छु, उहाँले पनि भनिसक्नुभयो। भरत खपाङ्गीज्यूले यस कलालाई निहालेर यस गाउँका कलाकारितामा लाग्न चाहने भाइ बहिनीहरू, कलाकार साथीहरूलाई समेटेर यस सिरियलमा ल्याएर उहाँका कलाकृतिहरू पस्किने काम गरि नै रहनु भएको छ र तपाईँहरूले हेरि नै रहनु भएको छ। अबका दिनमा यो कलाकारिता क्षेत्रमा लागेर के कस्तो किसिमको अभिनय, के कस्ता किसिमको कलाहरू आफूले देखाउन पाए हुन्थ्यो जस्तो के त्यस्तो केही लागेको छ?
अब होइन, गार्जेन भनेकै होइन, उहाँ नै हाम्रो खपाङ्गीजी नै हुनुहुन्छ। उहाँले जस्तो भन्नुहुन्छ हामीले त्यस्तै नै देखाउने हो। अब जस्तै कथै लेख्न त हामीलाई नि आउँदैन है, अब उहाँले गरे अनुसार, सिकाए अनुसार, अब कथाले जे मागे अनुसार त्यो देखाउन सक्ने क्षमता छ, देखाउने हो।
दर्शकवृन्द, एउटा सामान्य त एक गाउँ दराजमा बसेर त्यो बेलाको पहुँचमा मोबाइल आदि इत्यादि आज प्रख्यात भए तापनि यहाँसम्म आउने माध्यम र बाटो भने एकदमै सीमितै थियो कलाकारका लागि। त्यसको बावजुद पनि भरत खपाङ्गीज्यूले यी सासाना चिजलाई निहालेर कलाकारिताको माध्यमबाट हरेकलाई तपाईँहरू माझमा लिएर आएको यी कलाहरूको सम्मान गर्नुहोस् र सबैजनाले यो सिरियलको पनि सम्मान गर्नुहुन्छ भन्ने मैले अपेक्षा त राखेकै छु। अन्त्यमा तपाईँ यी दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ र हाम्रो यो दृश्य स्क्यानमा अहिले हेरिरहनु भएको, तपाईँलाई सुनिरहनु भएका ती दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
लाखौँ करोडौँ धन्यवाद दिन चाहन्छु। अब राम्रो भए पनि नभए पनि मन पराइदिनु भएको छ, यसरी नै मन पराइदिनु, माया गरिदिनु। हामी पनि गाउँभित्र बसेर एउटा होइन कला क्षेत्रमा बस्न पाएको छौँ, खुसियाली छ। उहाँहरूले पनि साथ सपोर्ट दिनु, नराम्रो कमेन्टहरू नगरिदिनु, हौसला दिनु। सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जहाँ जहाँ बस्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
र यो आज आएर तपाईँको यो गाउँ दराजमा गाउँमै बसेर 50 एपिसोडसम्म पुग्न सक्नु भनेको यो आफैमा एकदमै गर्व गर्ने र गौरव गर्ने कुरा हो। अनि यस 50 एपिसोडबाट अब पनि अगाडि बढोस्, 100 200 हुँदै हामी जान पाऊँ भन्ने के छ त्यस्तो इच्छा लाग्छ?
लाग्छ? हजुर।
धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई यस दृश्य स्क्यान मार्फत तपाईँका आफ्ना भावनाहरू राखिदिनु भयो, दर्शक श्रोतामाझ यी कुराहरू भनिदिनु भयो। यस च्यानलमा आएर तपाईँले यस समय दिएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भोलिका दिनमा यी यस्ता हजुरका सिरियलहरू आदि इत्यादि यी सब हामीले आफ्नो स्क्यान मार्फत अथवा आफ्नो स्क्रिन मार्फत सम्पूर्ण बजारमा हेर्न पाऊँ। हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
नमस्कार। उहाँ हुनुहुन्थ्यो कलाकार मनीता राई, यी लोकल कलाकारहरू यो धनुषा केशर दमारबाट मैले यी सब जानकारी तपाईँहरूलाई दिँदै आएँ। हाम्रो यो दृश्य स्क्यान तपाईँलाई कस्तो लाग्छ? हरेक दृश्यलाई स्क्यान गरेर तपाईँहरूमाझ म लिएर हरेकचोटि आउने गर्दैछु। अहिलेलाई भने हामी बिदा लिन चाहन्छु। नमस्ते।